केही वर्षदेखि नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालय मलङ्गवाले भारतीय रुपैयाँको सठी काउन्टर बन्द गरिदिँदा आम नेपाली नागरिकलाई समस्या भइरहेको छ। नेपाली नागरिक भारतमा औषधि उपचार गराउनुहोस् वा कुटुम्बसँग भेटघाट वा फेरि घरेलु उपभोग्य वस्तु खरिद बिक्री गर्न जाँदाखेरि भारतीय रुपैयाँ किन्नु पर्ने हुन्छ। भारतीय रुपैयाँ किन्नु पर्दा अहिले नेपाली नागरिकलाई 5 देखि 10 रुपियाँसम्म कमिसन दिनुपर्ने अवस्था रहेको छ। यो कमिसन बिचौलियाले डाइरेक्ट खाने गरेको छ। उक्त रकम न त नेपाल सरकारले को खातामा आउँछ न भारत सरकारको खातामा आउँछ। जस्तै दिल्ली जाँदाखेरि तपाईहरु भाडु पैसा कहाँबाट लिनुहुन्छ?
उता चेन्ज गर्छ।
अनि त्यहाँ चेन्ज गर्दाखेरि कति कमिसन लिन्छ?
त्यो त अब आउँदाखेरि अरूले चेन्ज गरिदिएछ, अहिले थाहा छैन, अब गएर थाहा पाउँछ। 25 रुपियाँ लिन्छ होला।
पहिला हामी नेपाल ब्याङ्कमा गएर सठी गर्थे, तर अहिले चाहिँ धेरै वर्षदेखि नेपाल ब्याङ्कले इन्डियन करेन्सी दिइराखेको छैन। त्यही कारणले हामी बोर्डरमा आएर सठी गर्नुपर्छ, त्यो पनि बढी पैसा तिरेर लिनुपर्छ। सरकारले यसमा कुनै व्यवस्था लगाओस्।
भारतीय बजारमा किनमेल गर्दाखेरि हामी नेपाली पैसा लिएर जान्छौँ अनि 5-10 रुपियाँ बट्टा काट्न गर्छ त्यहाँ। अनि हामीलाई नेपालमा त्यो सामान नपाएर भारतमा किन्नै पर्छ, जरुरी पर्छ त्यो काम।
जैसे नेपाली ढेउआ जो देते हैं उसका जो बिचौलिया फायदा उठा रहा है। जैसे हम नेपाली जो ग्राहक आता है नेपाली पैसा लेकर यहाँ जो है इंडियन जो है ज्यादा अथी लेकर देता है कमीशन। इससे न भारत सरकार को फायदा है न नेपाल को फायदा है, बिचौलिया अपना उठा रहा है।
नेपाल की जो जनता आते हैं इंडिया में, उनको इंडियन पैसा जरूरी पड़ता है, तो उनको उपलब्ध नहीं होता है। उपलब्ध होने के कारण उसको बाटा उसमें तीरना पड़ता है, वो कमीशन और किसी के हाथ में चल जाता है। इससे हम लोग का व्यापार में भी नुकसान होता है और नेपाल का जनता का भी नुकसान होता है। और इंडिया की भी जनता नेपाल में जाते हैं तो इंडिया को जनता को इंडियन पैसा नेपाल में उपलब्ध नहीं होता, उनको नेपाली पैसा लेना पड़ता है तो वो भी मोहर भारू करके उनको बता तीर के लेना पड़ता है। हम इस पे यही विचार देते हैं, दोनों सरकार मिल करके अपना पैसा मोहर भारू का अति बता उसमें बता जो नियम है हटा दीजिए, बराबर में कर दीजिए कि जनता को दिक्कत परेशानी न हो।
हाम्रो अब चाहिँ नेपाल सरकारसँग यो विषयहरूलाई चाहिँ अब यो अवस्थाको बारेमा मैले चाहिँ एउटा जानकारी मैले गराउने कुरा त्यो आउँछ र के अरे यो सटाई काउन्टरमा चाहिँ नेपालमा नै अब यो खोल्नुपर्छ भन्ने कुराहरूमा जिल्ला प्रशासनको हिसाबबाट त्यसको समन्वय गर्ने काम, सहजीकरण गर्ने कामहरूमा म गर्छु।
यसको विषयमा अब डाइरेक्टै यो शाखा प्रबन्धकको अधिकार चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हाम्रो माथिल्लो निकायबाट चाहिँ एप्रुभल नलिकन केही यो एक्सचेन्ज जस्तो काउन्टर हामीले आफै सञ्चालन गर्नु हुँदैन। त्यसको लागि चाहिँ हामी पहल गर्छौँ प्रदेश थ्रु, प्रदेशबाट कुरा गरेर अनि कसरी हुन्छ त्यसलाई चाँडोभन्दा चाँडो समस्या समाधान गर्न कोसिस गर्छौँ।
सरकारको एउटा गलत नीतिका कारण अहिले नेपाली जनता ठूलो कमिसन तिरेर भारतीय रुपैयाँ किन्न बाध्य भएको छ। आइभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।